सक्दिनँ त्यो चाहिँ।
ओ 3 लाखमा कहाँ दिन्छ 10 कट्ठा?
अनि 4 भन्दैथ्यो उनीहरूले चाहिँ।
4 लाख पनि दिँदैनन्, कहाँको जग्गा हौ।
अनि बाटो सेन्टर त त्यति खासै पर्दैन,
ल अनि बाटो छ कि छैन त हिँड्ने?
अलिकति थोरै छ, घरसम्म पुग्ने चाहिँ छैन।
ल ल अब
जस्तै यहाँबाट तपाईँहरू आउनुभयो नि, हो यस्तै पर्छ।
ठिकै छ कि, अब बाटो त चाहिन्छ होइन।
हजुर बाटो हजुर
हामी अब भुइँकट के अरे अशोकको जत्रो त घर बनाउनु सकिँदैन होला।
सकिँदैन,
एउटा चट्ट 7 दूरदेखि 10 दूरसम्मको सस्तो जग्गा अलिक राम्रो ठाउँमा लिइदिने।
सानो। हजुर हजुर हेर्दैछु म पनि।
हेर्नु होइन। अब मैले पदमलाई हिजो अस्ति पनि हामी हेऱ्यौँ, फेरि पनि हामी सबै भएर दाम मिलाएर किन्ने हो।
हजुर हामी पनि, म पनि अघि मात्रै।
अब 5 लाख पुग्न आँट्यो, यता हामीतिर समितिमा जम्मा भएको सबै ब्याङ्कमा छ होइन।
हजुर हजुर हजुर
चिन्ता नगर्नु, राम्रो खानु बस्नु होइन, जाँड रक्सी नखानु, राम्रो गर्नु।
हजुर हजुर
त्यो मातेर जसले पायो त्यो भन्छ अरे भन्छ, अब त्यो कसैले केही नभन्नु।
म भन्दिनँ त्यो त।
अब ठुलो मान्छे बन्नुपर्छ। अब यस्तो झुप्रोमा बस्नु हुँदैन, चट्ट परेको सानो घर हामी भरिसक बनाएर तिमीहरूलाई सार्ने भन्ने हाम्रो योजना हो।
हजुर हजुर
र चट्टसँगले घरमा पनि झगडा नगर्नु। यो ग्यास चलाउँदाखेरि आगो नजिकै छ, झमरङ झुमरुङ विचार गरेर चलाउनु, नत्र भने यहीँ चुल्हामा यसो दाउरा गरेर खाँदा हुन्छ।
हजुर हजुर
चलाउनु जाँदाखेरि नानीहरूले फेरि खोल्छ, यो सानो फुच्चीले खोल्छ, यसले यो पढ्न जान्नस्।
जान्नु पर्नु।
अब यसलाई पनि अलिकति भए ठुलो भएपछि पढ्न लानुपर्छ।
उसको दिदीहरू आएको थियो र उसको दिदीलाई नै पकाउँथ्यो यो ग्यासमा।
दिदीले पकायो भने त ठिक छ, अरूले चाहिँ नचलाउने है ग्यास, फेरि कता पुरा पुग्दैन।
माइली र जेठी आएको थियो, 10मा पढ्थ्यो, त्यो त 10मा पढ्यो।
ठिकै छ, तिमीहरूले चाहिँ नचलाउनु जान्दैन होइन, भरे के हुन्छ, दिदी चाहिँ आएर पकाइदियो भने त राम्रो हो नि त।
हजुर त्यो चलाएको छैन अस्ति आइकनदेखि।
यो फेरि ग्यासको पाइपमा आगो लाग्यो भने त सबै बङबुङ जान्छ, डङडुङ। बरु यसै दाउरा छँदैछ, दाउरामा पकाउनु खानु।
हजुर हजुर यो झोरे झिक्रा
ल ल किन हाँसेको? ल ल ल बस्नुहोस् बस्नुहोस्।
यसको त।
अब यसलाई पनि अलिक ठुलो भएपछि पकाउनु पठाउनुपर्छ। आज काममा गएन, आज आराम गरेको?
हजुर राजा होइन, जान त माथि धान गोड्नु भनेर गएको।
ल ठिकै छ, कहिले कहिले आराम गर्नुपर्छ।
अनि अरूले पनि अब मान्छे आएन अरे एक्लैले कहाँ
अब जस्तै धनीले पनि काम गरेर खाइन्छ रामबहादुर होइन, हामीले पनि काम गर्नुपर्छ।
खाइन्छ काम न।
एउटा घर र जग्गा चाहिँ तिमीहरूलाई बनाउने भन्ने हामी सबैको सोच हो।
अब
विदेशबाट बिचराहरूले दुःख गरेर पैसा पठाइराखेको छ रातो दिन होइन।
हेर्नुहोस् न, अब काम नगरी अब।
उनीहरूलाई तिमीहरूलाई भन्दा चिन्ता विदेशमा बस्नेलाई छ, तिमीहरूको लागि हामीलाई बढी चिन्ता छ।
हजुर हजुर
त्यो भएको हुँदाखेरि अब त उताको पैसा एक पैसा तलमाथि हुँदैन। यहाँ हामीले ठ्याक्क जति आएको पैसा यहाँ हामीले राखिदिएका छौँ होइन, हाम्रो समितिको नाउँमा जम्मा छ।
हजुर हजुर हजुर
भोलि अब भरे भोलि नै हामी जग्गा खोजेर किन्ने र अनि असोजदेखि चाहिँ हामी घर बनाउनु सुरु गर्ने भन्ने हाम्रो योजना छ।
हजुर हजुर
अहिले त फेरि सबै बन्द छ नि त, ढुङ्गा गिटी महँगो परिन्छ, महँगो परिन्छ।
हजुर हजुर बन्द छ
त्यसो हुँदाखेरि नआत्तिनु, काम चाहिँ गरेर खानुपर्छ, नमात्नु होइन।
अब बाटो हजुर
जस्तै धनी भए पनि काम चाहिँ गर्नैपर्छ आफ्नो आफ्नो तरिकाले। बसेर खायो भने त त्यो धनीको पनि सकिहाल्छ।
छँदैछ भने।
त्यसकारण राम्रो गर्नु, चिन्ता नगर्नु, ठिकै छ।
हजुर
भुइँकटर पढ्दैछ, यसलाई पनि अलिक पछाडि हिउँदादेखि पढाउनु लानुपर्छ।
हजुर
यो पनि फिल्म खेल्ने भइसक्यो। आमा, भोलि पर्सि फेरि अर्को फिल्म खेल्नुपर्ने अवस्था आउँछ नि फेरि, थाहा छ। ल राम्रो गर्नु, ठिकै छ।
हवस्।
र आज त्यही अनि हिजो पनि आएको थिएँ यहाँ जग्गाको लागि, साथीभाइलाई फोन गरेँ, यताउता बुझेँ गएँ। आज पनि पदम दाईलाई पनि फोन गरेको छु, पदम दाई के छ कसो भनेर होइन।
म पनि।
जग्गा तपाईँ पनि लाग्नु। ओ हाम्रो त्यो नागरिकता निकाल्नु चाहिँ चाँडो जानु है, मैले अस्तिदेखि भनिरहेको छु।
हजुर माल्दा चाहिँ पनि आउनुभएको थियो।
माल दाजुलाई भनेर, ऊ पनि समितिमा छ।
माला चाहिँ आउनुभएको थियो, दमक 10 नम्बर बस्नुहुन्छ नि त, आउनुभएको लाखुरे धिमाल।
हो के नाम अरे? लाखुरे धिमार समितिमा छ, पदम दाई छ, अर्को हाम्रो नम्बरीलाल छ।
हजुर हजुर
त्यो नागरिकता निकालेर त्यो यिनीहरूको पनि जन्म दर्ता गराइदिनु, जन्म दर्ता यिनीहरूको पनि सबैको गर्नु ल।
हजुर हवस्।
यसको पनि जन्म दर्ता गर्नु नभुल्नु। भुइँकटहरेको, अनि भुइँकटहरेको नाउँमा
लिएरै जान्छ नि मान्छे उहाँ।
लिएर जानु।
हजुर
अनि सुन्नु, अनि भुइँकटहरेको नाउँमा जग्गा किनिन्छ, बाउ चाहिँ हकवाला बस्छ, कुरो त्यसो है।
हजुर
फेरि रामबहादुरको नाउँमा किनिँदैन,
हवस्।
ठिक छ।
छोराको नाममा हुन्छ।
छोराको नाउँमा बाउ हकवाला चाहिँ बाउ नि फेरि यहाँ। त्यो हुँदाखेरि लु तिमीहरूको घरमा भोलि पर्सि अब होइन, अब चाँडै गर्ने, अरू त सबै ठिकै छ।
अब कुन दिन। हजुर हजुर हजुर।
ल ल केही हो, मैले पनि तपाईँहरू आउनुभयो, अलिकति बाहिर गएर भनौँ है। नमस्कार सबैलाई, जति पनि हेरिराख्नुहुने दर्शक सहयोगीहरूलाई सहयोगी मनहरूलाई र स्थानीय यहाँ जति पनि उपस्थित हुनुभएको, जस्तो स्मार्ट नेपाल टिभीका भाइ भास्कर भाइ हुनुहुन्छ यहाँ, त्यस्तै गरी यहाँ किशोर युवा मन नेपालका किशोर हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो टाँडी युवा सङ्गठनका सभापति महेन्द्र सुब्बा हुनुहुन्छ। उहाँ धेरै अघिदेखि नै हामी साथमा लागेर समाजसेवामा जे जस्तो हुन्छ हामी खटिरहेका छौँ। अहिले पनि उहाँ टाढीबाट आउनुभएको छ, उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र एकचोटि सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै यस गरिबको तर्फबाट र हाम्रो आर्थिक समितिको अथवा हामी यहाँ नेपालमा रहनेको सम्पूर्णको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै दिन चाहन्छु। र आज फेरि मैले यो मौका पाएँ कि के कति रकम उठ्यो भन्ने कुरोको मौका पाएँ। आज यो म यहाँहरूलाई सुनाउन जाँदैछु। सबैको नाम लिन त पहिले पहिले पटक पटक लिएको पनि हुँ, तर सबैको नाम भन्न चाहिँ अलिक धेरै भएको हुनाले असम्भव होला कि जस्तो लागेर म केही व्यक्तिहरूको नाम लिन गइरहेको छु। सर्वप्रथम त यो हामीले जति पनि यहाँका स्थानीयहरूले लु पूर्ण दाई तपाईँले गरिदिनु पर्यो भनेर बारम्बार आग्रह गर्दा स्थानीयवासीले र मिडियाहरूले पनि मिडियाहरूलाई पनि ल्याउँदै हामीले देखाउँदै गऱ्यौँ र हामीले ल त्यसो गर्दाखेरि हाम्रो मिडिया मार्फत जति पनि युट्युब हेर्ने र मिडिया हेर्नेहरूले लु उसको पनि बनाउनु पर्छ भन्ने जुन इच्छा राख्नु प्रकट गर्नुभएको हुँदाखेरि लु तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी पनि सहयोग गर्छौँ, हामी तयार छौँ भनेर हामीले वचन गऱ्यौँ। वचन गर्दाखेरि यहाँहरूले सहयोगको लागि पठाउँदै हुनुहुन्छ र सर्वप्रथम त यहाँ भुइँकटरे भाइ टिकारामको लागि सहयोग पठाउने दाताको नाम भन्न चाहन्छु। उहाँ हुनुहुन्छ युएसए निवासी श्री नैन प्रसाद आचार्यज्यू, देवी प्रसाद आचार्यज्यू र काठमाडौँ न्यु रोड निवासी मिना कार्कीज्यू, उर्लाबारी मोरङ पोर्चुगल बस्नुहुन्छ उहाँ हाम्री चेली निता पराजुलीज्यू र मगर थर्की चेली हुनुहुन्छ अस्ट्रेलियाबाट उहाँले 10,160। अब अलिकति सरी है, मैले यहाँ कति कति दिनुभयो भन्ने चाहिँ छुट्याएको छु, फेरि म पुनः भन्न चाहन्छु। नैन प्रसाद आचार्यज्यूले युएसएबाट सर्वप्रथम 10,550, त्यसै गरी श्री देवी प्रसाद आचार्य युएसएबाट 10,700, त्यसै गरी मिना कार्की न्यु रोड काठमाडौँबाट 10,000, त्यसै गरी श्री निता पराजुली उर्लाबारी जहाँ नेपाल हो र उहाँ पोर्चुगल बस्नुहुन्छ 10,000, श्री मगर थर्की चेली अस्ट्रेलियाबाट 10,160 र हङकङ, हाल हङकङ बस्नुभएका बागलुङ घर निवासी हुनुभएकी श्री उमादेवी थापाको पहलमा हङकङबाट 26,800, त्यस्तै गरी लिम्बू थर्की चेली नाम नबताउने शर्तमा युईबाट 12,000, श्री निमसुना गुरुङज्यू सिन्धुपाल्चोक हाल क्यानाडा हुनुहुन्छ 5,000, यसै गरी मेरी छोरी निमा वाइबा खड्गी र ज्वाइँ हुनुहुन्छ सुशान्त खड्की युएसएबाट उहाँहरूको पहलमा 1,27,312 पठाउनु भएको छ। र श्री दावा लामा गोले बेलडाङ्गी झापा बस्नुहुन्थ्यो, उहाँ अहिले युएसए बस्नुहुन्छ, उहाँले 5,000। श्री मणिराज धिमाल दमक सदस्य दमक नगरपालिका वार्ड नम्बर 2 20,000। श्री दयाराम धिमाल समाजसेवी दमक वार्ड नम्बर 2 5,000 र श्री स्यौपाखा प्रवासी समाज बहराइनबाट 8,743। श्री एलन धिमाल दमक 3 दोभारे झापा साउदी अरेबिया बस्नुहुन्छ 1,100। श्री महेश धिमाल दमक 3 ताराबारी झापा अहिले साउथ कोरिया बस्नुहुन्छ 2,000। श्री शमशेर धिमालज्यू अध्यक्ष इटरी सुनसरीका अध्यक्ष धिमाल जाति विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँले 5,000। श्री अञ्जना धिमाल अपसना लखनपुर दमक झापा कुवेत बस्नुहुन्छ 5,100। यो चाहिँ धिमाल युथ मार्फत जम्मा हुन आएको छ। र यसै गरी उर्लाबारी निवासी कालुराम धिमाल वार्ड नम्बर 7 बस्नुहुन्छ, अहिले साउदी अरेबिया हुनुहुन्छ 10,555।
Shri Sushila Rai UK NRN vice president हुनुहुन्छ, युके हुन्छ, उहाँले 15,000 पठाउनु भएको छ। यसै गरी रुद्र केसी गोदावरी वार्ड नम्बर 12 टेचो ललितपुरबाट 5,500। यसै गरी श्रीवाला हाङराईज्यू इन्डियाबाट 14,000 पठाउनु भएको छ। र भुइँकटरले भिडियो अभियान गरे बापत पारिश्रमिक पाएको 10,000, यो पनि घर निर्माणको लागि सहयोग आएको छ। मन्जु धिमाल केन्द्रीय महिला सङ्घ केन्द्रीय सचिव काठमाडौँबाट पठाउनु भएको छ 5,000। यशोदा फागो हङकङबाट 3,000, रेशमा फागो हङकङबाट 3,000, विष्णु लिम्बू हङकङबाट 3,000, गगन कमर दमक निवासी हुनुहुन्छ, उहाँ अहिले युएसए हुनुहुन्छ 10,710। ममता राणा उर्लाबारी 7, उहाँ समाजसेवी हुनुहुन्छ 10,000। एनके अधिकारी उर्लाबारी 7 निवासी हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ 5,000। कैलाश गुरुङ उर्लाबारी 7 निवासी हुनुहुन्छ, उहाँ पनि समाजसेवी हो 5,000। यसै गरी वीरेन्द्र साई डोलु 5 काठमाडौँबाट 7,100। रत्नलाल धिमाल तिलेझार 1 हसन्द मोरङ बस्नुहुनेले दिनुभएको छ 1,520। नरबहादुर गुरुङ गौरीशङ्कर नगरपालिका दोलखाबाट 1,000। र यसै गरी चम्पा गुरुङ हङकङबाट $200, मिना सुब्बा हङकङबाट $200, अर्चना लिम्बू हङकङबाट $200, प्रमिला मोमो राईबाट $200, बिनु लिम्बूबाट $150, निता लिम्बूबाट $100, सोनम गुरुङबाट $100, बालकुमारी लिम्बूबाट $200, शिला राईबाट $200, शान्ति लिम्बूबाट $200, सरिता लिम्बूबाट $200 र आशा राईबाट $110 गरेर नेपाली जम्मा मिना सुब्बाज्यूको पहलमा श्री निर्मला लिम्बू मार्फत आएको रकम चाहिँ नेपाली अलिकति अरू पनि रहेछ। त्यसै गरी अनि मिना सुब्बा त्यसै गरी कन्टिन्यू रहेछ, माफ गर्नु होला, फेरि भन्दै जाँदैछु। सीमा लिम्बूबाट $100, निसम लिम्बू हङकङबाट $100, निर्मला थापा हङकङबाट $135, प्रतिभा राई हङकङबाट $115, पुनम लिम्बू हङकङबाट $100, ललिता सुब्बा ललिता लिम्बूबाट हङकङबाट $100, झर्ना राई हङकङ $150, अशोक राई हङकङ $100, मिना लिम्बू हङकङ $200, लोलिन सपबाट हङकङबाट $200, हिमानी सेलुनबाट $50, स्मिता बोहराबाट $200, पाउलिएच राई हङकङबाट $200, करिश्मा राई हङकङबाट $200, मनु राई हङकङबाट $200, नेत्र लिम्बू हङकङबाट $200, पिङ्की देवान हङकङबाट $100, सुनम ओनेम लिम्बूबाट 200 हङकङबाट $200, सीता ओनेम लिम्बूबाट $100, टिक मोती लिम्बूबाट हङकङबाट $100, विष्णु लिम्बू हङकङबाट $100, देव प्रकाश लिम्बू हङकङबाट $100 र जितबहादुर राई हङकङबाट $50, टङ्क लिम्बू हङकङबाट $100, गङ्गा लिम्बूबाट $100 गरेर जम्मा $5,360 को 75,000 रुपियाँ मिना सुब्बाज्यूको पहलमा उठाउनु भएको र निर्मला लिम्बू मार्फत यहाँ हामी कहाँ जम्मा आएको छ। यो सबै हामीले ब्याङ्कमा जम्मा गरिसकेका छौँ। र पछिल्लो अपडेटमा विनोद राईज्यू सामसापु Hong Kong, Surya Limbu Hong Kong, Jeevan Limbu Hong Kong, Ganesh Rai Hong Kong, Rajan Rai Pardes Hong Kong, Dinesh Rai Hong Kong, Susan Limbu Hong Kong, Gyanendra Limbu Hong Kong, Yogi Limbu Hong Kong, Ambar Bahadur Gurung Hong Kong, Netra Kandangma Limbu हङकङबाट जम्मा नेपाली 35,855 रुपियाँ चाहिँ सूर्य लिम्बू र उहाँकी श्रीमती सुशीला धिमाल लिम्बू र विनोद राईको पहलमा यहाँ उहाँको बुवा कृष्णबहादुर धिमाल मार्फत हामीलाई हस्तान्तरण भएको जानकारी गराउँदछौँ। यो चाहिँ 35,855 हो। र हालसम्म हामीसँग यस आर्थिक समितिमा उठेको रकमहरू म टोटल सुनाउन चाहन्छु, 4,94,705 रुपियाँ उठेको छ र जे जति पनि यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि कोही मित्रहरूले पैसा उठाउनु भएको छ भने पनि बारम्बार हामीले मिडिया मार्फत यहाँ आर्थिक समितिमा जम्मा गरिदिनु हुन भनेर हामीले अनुरोध गर्दै आएका छौँ। र कसले कसलाई दिनुभएको छ यहाँहरूले पहल गरिदिनु होला, किनकि बहुत दुःख गरेर कमाएको पैसा हुन्छ, 12 घन्टा 14 घन्टा यो गरिबको लागि पठाएको पैसा मिसयुज नहोस्, तलमाथि नहोस् भन्ने हाम्रो धारणा छ। र हामीलाई पैसा पठाउनु हुँदाखेरि ब्याङ्कमा पठाउँदाखेरि यहाँहरूको नाम, ठेगाना, रकमको उल्लेखित असम्भव भएको हुनाले हाम्रो समितिलाई कुनै पनि अब संयोजकमा म छु भने मेरो नाउँमा पठाइदिनु होला। विजय धिमाल हुनुहुन्छ, रक्की धिमाल हुनुहुन्छ, नेत्र कुमारी धिमाल हुनुहुन्छ, गणेश धिमाल हुनुहुन्छ। र हाम्रो सम्पूर्ण आर्थिकको हिसाब किताब अपडेट चाहिँ हाम्रो फेसबुकमा जानुहोला तपाईँहरू र भुइँकटरे 1 मा तपाईँले टाइप गर्नुहोला, त्यसमा हाम्रो सम्पूर्ण आर्थिक व्यवस्थापन गरेको पाउनुहुन्छ भन्दै
कस्तो खालको घर बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू? अब
यहाँहरूलाई अब यहाँहरूले के जानकारी गरौँ भने अब हामीले अशोक दर्जीको जस्तो घर त बनाउन सकिँदैन होला र हामीले यसो 8देखि 10 धुरसम्म जग्गा लिएर एउटा सानो घर बस्न लायकको घर जस्तो हामी लगभग 10 लाख जतिमा हाम्रो घर जग्गा बनाउने योजना छ।
कति कोठे के छ?
करिब करिब हामी 3 कोठे नै बनाउने नै योजना छ। 3 कोठा त सानो भए पनि चाहिने छ नै, 10 धुर पनि यसो चाहिन्छ होइन, किनभने अलिकति बस्ने आँगन पनि चाहियो उहाँहरूको लागि। र हामीले मोटामोटी योजना चाहिँ 10 लाखको हाराहारीमा बनाएर 3 कोठे घर बनाएर जिम्मा दिने योजना छ।
3 कोठे घर।
अब के कति सहयोग हुन्छ र यहाँहरूले जति पनि अलिकति चाँडै सहयोग गर्ने मन हुनेले चाँडै सहयोग गरिदिनु भए त्यो बमोजिम हामी काम गर्न सक्ने थियौँ।
जस्तो भुइँकटर भाइको परिवारलाई चाहिँ झापामा राख्ने कि मोरङको उर्लाबारी लगेर राख्ने भन्ने कुराहरू पनि उठिरहेको थियो, के छ अहिले? कतातिर भए चाहिँ उहाँहरूलाई सहज हुन्थ्यो, के भन्नुहुन्छ?
यहाँ चाहिँ पहिले त मैले नै बोलेको थिएँ, उर्लातिर लगेर राख्दाखेरि उहाँहरूलाई सहज होला भन्ने कुरा गरेको थियो। तर अहिले पछिल्लो समय बुझ्दै आउँदाखेरि उहाँहरूको दाजुभाइ पनि यतै, गाउँ पनि यतै, यहीँ रनबन चर्नु भएको, यहीँ सबै चिन्नु भएको हुँदाखेरि भरिसक यतैतिर सस्तो सुलभमा जग्गा भेट्यो र सुविधा ठाउँमा भेट्यो भने यतै नै गर्ने नै निर्णय छ अहिलेसम्म चाहिँ। अब सोच छ, अब भरे परिस्थितिले बाध्यताले उहाँलाई कहाँ पुर्याउनु पर्ने हेरविचार गरेर सबै सल्लाह गरेर हामी उहाँको व्यवस्थापन गर्छौँ।
अब अशोक दर्जीको घर निर्माणमा पनि तपाईँ संयोजक रहेर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन, र अब केही दिनमै हस्तान्तरण कार्यक्रम छँदैछ।
हजुर
अब यतातिर पहल गरिराख्नु भएको छ, देश विदेशबाट एक किसिमको आर्थिक सहयोग जुटी पनि रहेको छ।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ जति पनि यो भिडियो हेरिराख्नु भएको छ होइन, जति पनि सहयोगी महानुभावहरू आजसम्म सहयोग गर्नुभयो यो अभियानमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद अघि पहिले पनि मैले जनाइसकेँ। र अब अशोक भाइको घर सकियो र यहाँको पनि जति पनि यहाँ हेर्ने जति पनि दर्शकहरूलाई यही मिडिया मार्फत नेपाल स्मार्ट नेपाल र अब युट्युब किशोर भाइको मार्फत के भन्न चाहन्छु भने यहाँहरूले जति पनि सहयोग गर्नेले सहयोग गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि सहयोग गर्न चाहनुहुन्छ अलिक चाँडै गरिदिनु होला, किनभने हामीले यहाँहरूलाई यो भुइँकटरे भाइले व्यवस्थापन चाँडै नै गर्न पाए राम्रो हुन्थ्यो र चाँडै यो सकेर हामी पनि फुर्सद हुन्थ्यौँ, केही हामी पनि रेस्ट गर्थ्यौँ। रेस्ट गरेर फेरि अर्को कुनै गरिबहरूलाई कुनै त्यस्तो परेछ भने यहाँ माझ हामी देखाउनेछौँ, अनुरोध गर्नेछौँ। छैन भने त ठिकै छ, नभएकै राम्रो भयो भने त दयनीय त्यस्तै छ भने त हामीले फेरि पनि गर्नुपर्छ। र यहाँहरूले जति सक्दो भन्दाखेरि पनि थोरै थोरै, धेरै म भन्न सक्दिनँ, थोरै थोरै गरेर सहयोग गरिदिनु हुनेलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अरू त के भन्नु र, हामी यस्तै।
हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन, के कसरी सङ्कलन भइरहेको छ एकदमै पारदर्शी ढङ्गले हिसाब किताब राख्नु भएको रहेछ।
हजुर।
भोलि कसैले प्रश्न चिन्ह खडा गर्दै गर्दाखेरि पनि सहजता तपाईँलाई पनि मिल्नेछ। यसरी नै अगाडि बढ्दै जानुहोस् होइन, निर्माण कार्य अझै सहज रूपमा अगाडि बढोस्। यहाँको टिमलाई एकदमै धेरै धेरै धन्यवाद भुइँकटर भाइ अनि सम्पूर्ण मिडियाको तर्फबाट दिन चाहन्छौँ हामी। बिदा लिन अन्त्यमा केही छन् भने?
अन्त्यमा म के भन्न चाहन्छु भने यो समाजसेवा भनेको मेरो पेसा होइन, धर्म हो। जति पनि यो समाजसेवा गरेर हामी सन्तुष्टि मिल्छौँ, यहाँहरूलाई पनि त्यति नै सन्तुष्टि दिलाउन चाहन्छौँ। यो हाम्रो धर्म हो, पेसा होइन।